हिजो यानि कि चैतको 29 गतेबाट रिलिज भएको दुईवटा नेपाली चलचित्रहरू कर्मा र पीताम्बरले आजको दिनमा दोस्रो दिनमा पाइला टेकेका छन् र दोस्रो दिनमा पाइला टेक्दा टेक्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, पैसो कति कमाउन सफल भए यी चलचित्रहरूले, के उल्का तहल्का आगो पिट्न सक्ने सम्भावना छ, धमाका गर्न सक्ने सम्भावना छ अथवा होइन, फिल्म त राम्रै हुन् तर सिद्धिन्छन् भन्ने सङ्केत देखाएका छन्। फिल्म त बनाइस कान्छा बिना स्वादैको अवस्था भएको छ, के छ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। पीताम्बर र कर्मा चलचित्रको आजको दिनसम्ममा आइपुग्दा कस्तो छ एडभान्स बुकिङ र बक्स अफिस कलेक्सन, यसको एक्सक्लुसिभ रिपोर्ट दिन गइरहेको छु। त्यसै गरी चलचित्र यता बसन्त र अन्जिला फिल्मले आजको दिनसम्ममा आइपुग्दा चलचित्रहरूको चाहिँ बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी हिजोको दिन कर्मा र यता पीताम्बर आएपछि कस्तो छ अवस्था अन्जिला र बसन्तको, के अब यी चलचित्रहरू सिद्धिने अवस्थामा पुगे अथवा अझै जिउँदैछन्, यस विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। बसन्त र अन्जिला फिल्मको पनि बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँलाई दिन गइरहेको छु। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ तातो खबर पीताम्बर र कर्माको बक्स अफिस कलेक्सनको बारेमा। सबैभन्दा फर्स्टमा हामी चाहिँ पीताम्बरलाई नै लिगौँ है त। पीताम्बर चलचित्र वास्तवमा एउटा नेपाली फिल्म इन्डस्ट्रीभित्रको एउटा धमाका एक्सन मुभी हो भनेर भन्न सकिन्छ। नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी पीताम्बर चलचित्र विशेष गरी स्टार मास एक्सन, जसको आमामाथि अत्याचार दमन शोषण भएको हुन्छ, त्यसको बदला लिनको लागि ऊ कुन हदसम्मको सङ्घर्ष गर्छ र त्यहाँ विभिन्न किसिमका मान्छेको आपराधिक क्रियाकलाप, इलिगल एक्टिभिटी, विभिन्न कुराहरूको पर्दाफास हुँदै जान्छ र कसरी विभिन्न समाजभित्रका विभिन्न उत्पीडन शोषणको कथा, साथै हिरोइजमको कथा, साथै बदलाको कथा कसरी जोडिँदै जान्छ त्यहाँ, र त्यो बदलाको कथाले कस्तो कस्तो कुराहरूलाई टच गर्छ। राजनीतिको उच्च तहमा पुगेका व्यक्ति, समाजको एउटा डन, शोषण गर्ने दमन गर्ने पुरा खतरनाक समाजको पावरफुल व्यक्ति, त्यस्तासम्म यो बदलाको ज्वाला कसरी दन्किँदै पुग्छ र त्यसले कुन स्वरूप लिन्छ, यस विषयमा मुख्य चलचित्र केन्द्रित रहेको छ। चलचित्रभित्र एक्सन भरपुर मात्रामा पाउन सकिन्छ। चलचित्रभित्र प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, त्यसै गरी यता भिलेनहरू प्रमोद अग्रहरी, त्यसै गरी अनुविक्रम साई, त्यसै गरी दिव्यदेव लगायतका कलाकारहरूले बब्बाल अभिनय गरेका छन्। त्यसै गरी हिरोइनहरूमा सुरक्षा पन्तको अभिनय धमाका छ। त्यसै गरी अन्य दिव्या रायमाझी र यता सुपुष्पा भट्टको अभिनय पनि राम्रै छ भनेर भन्न सकिन्छ। एक्सन फिल्म जगतमा नेपाली फिल्म इन्डस्ट्रीभित्र यत्तिको फिल्म बन्नु धेरै नै उदाहरणीय कार्य हो भनेर भन्न सकिन्छ। किनभने बजेटको हिसाबले, नेपालको टेक्नोलोजीको हिसाबले यत्तिको कन्टेन्ट बनाउनु, साउथ इन्डियन फिल्मलाई टक्कर दिने कन्टेन्ट बनाउनु भनेको चाहिँ चान्चुन मेहनत र परिश्रमले आउने कुरा होइन। त्यसैले कृषा चौलागाई साँच्चै नै पुरुष निर्देशकहरूमाथि पनि भारी परेकी छिन्, बबाल डाइरेक्सन गरेकी छिन्। स्टोरीको फ्लो, स्टोरीको प्रेजेन्टेसन, बीजीएम, त्यसै गरी सिनेमेटोग्राफी, हरेक चिजमा चलचित्र पर्फेक्ट देखिएको छ। त्यही कारणले गर्दा वर्ड अफ माउथ पनि यो चलचित्रको एकदमै स्ट्रङ आइरहेको देखिएको छ। केही कमी कमजोरीहरू पनि रहेको हुनसक्छ, जस्तै चलचित्रभित्र अलिकति रोमान्टिक कुराहरूलाई बढी फोकस गरिएको छैन। त्यसै गरी चलचित्रभित्र गीत सङ्गीतको कुराहरू पनि अलिकति फोकस्ड देखिएको छैन, अलिकति बबाल बबाल गीतहरू राखिएको छैन र कता कता एक्सनमा चाहिँ अलिकति प्रदीप खड्का भन्दा पनि यता समीर भट्ट आइदियो हुन्थ्यो, त्यो एक्सनमा त समीर भट्टलाई पो सुहाउँथ्यो भन्ने टाइपको मान्छेहरूको एउटा गुनासो अलिकति आएको चाहिँ हो। तर पनि प्रदीप खड्काले अहिलेसम्मको जति पनि फिल्म इन्डस्ट्रीमा काम गरे नि सबैभन्दा बेस्ट काम गरेका हुन् यसमा भन्न सकिन्छ। यस्तो पावरफुल भोकल बनाएका छन्। योभन्दा अगाडिको फिल्ममा उनको भोकलमा अलिकति दम नदेखिएको हुन्थ्यो, तर यसमा भने डाइरेक्ट डेलिभरीदेखि लिएर एक्सप्रेसन्सदेखि लिएर हरेकमा चाहिँ दम देखाएकै हुन् भनेर भन्न सकिन्छ। अब चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजो रिलिजको पहिलो दिनमा लगभग म हलमा जाँदा पनि राम्रै अकुपेन्सी देखिएको थियो र नेपालभरि नै हर्षोल्लासपूर्ण तरिकाले यो चलचित्रलाई साथ सपोर्ट दर्शकहरूले दिए। सोचे जस्तै कलेक्सन भएको भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। अब निर्माण टिमको दाबी अनुसार त रिलिजको पहिलो दिनमा 2 करोडबाट यो फिल्मले मिनिमम पनि ओपनिङ गर्छ भन्ने कुरा थियो। हिजो रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 80 लाखदेखि 1 करोडसम्म कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आज शनिबारको दिनमा चाहिँ कस्तो हुँदैछ त?
आज शनिबारको दिनमा पनि चलचित्रको लगभग लगभग कन्डिसन हिजोको जस्तै देखिएको छ। अब हेरौँ चलचित्रले उचाइ अझै कति छुँदै जान्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ, किनभने चलचित्रको बजेटै 5 करोड छ। हिट हुनको लागि पनि यो चलचित्रलाई त मिनिमम 10 करोडभन्दा माथि कमाउनुपर्छ। तर यतिको फिल्म हिट मात्रै होइन, ब्लकबस्टर नै बन्नुपर्छ भन्ने मेरो चाहिँ विचार रहेको छ। हेर्न जाने योजना बनाउनु भएको छ भने मजाले हेर्न जाँदा हुन्छ, पुरै पैसा वसुल मुभी हो। अब हामी चर्चा गरौँ चलचित्र कर्माको बारेमा। चलचित्र कर्मा पनि अलिकति फरक टाइपको स्टोरी भएको मुभी देखिएको छ। हुन त पिताम्बर जस्तो अलिकति हाई बजेट लगानी गरेर अलिकति धमाका पुरा साउथ इन्डियन स्टाइलको फिल्म यस्तो टाइपको चाहिँ अलि होइन चलचित्र कर्मा, यो प्रश्न नै भन्न सकिन्छ। तर पनि एक्टिङको दमको हिसाबले, फिल्मको कन्टेन्टको हिसाबले, कथावस्तुको हिसाबले चाहिँ चलचित्र कर्मा पनि पावरफुल मुभी हो भनेर भन्न सकिन्छ। चलचित्र कर्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा करिब करिब 30 देखि 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। र आज शनिबारको दिन कस्तो हुँदैछ त? आज शनिबारको दिन भने चलचित्र कर्माको अलिकति गिरावट आएको देखिएको छ है। हिजोको तुलनामा अलिकति यसको कलेक्सनमा गिरावट आउन सक्ने सम्भावना प्रबल मात्रामा छ, किनभने हिजो जस्तो देखिएको थियो एडभान्स बुकिङ त्योभन्दा अलिकति घटेको देखिएको छ। कता कता त सो पनि घटेको छ भने कलेक्सन पनि आज घट्न सक्ने सम्भावना छ, किनभने गिरावट आएकै छ। हुन त आज शनिबार सार्वजनिक बिदाको दिनमा ग्रोथ हुनुपर्ने हो, माथि चढ्नुपर्ने हो, तर तल झर्ने अवस्था देखिएको छ चलचित्र कर्माको। यो चलचित्र पनि हिट हुन पनि गाह्रो हुने हो कि भन्ने सम्भावना चाहिँ अलिअलि देखिन थालेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिला र यता बसन्तको बारेमा। चलचित्र बसन्त त लगभग लगभग फ्लप हुने सम्भावना बोकेको छ, किनभने यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 35 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। कति भयो? 9 दिन पुरा भयो। चलचित्रको बजेट लगभग 1-1.5 करोड त हो भने 2-3 करोडभन्दा माथि कमाउनुपर्छ हिट हुनुको लागि। अब हिट बन्न नै नसक्ने हो कि चलचित्र लगभग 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 फ्लप हुने सङ्घारमा पुग्न लागेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हुन त फिल्म बसन्त पनि साँच्चै नै समाजको उत्पीडन, जातीय छुवाछुत देखाउने राम्रै फिल्म हो, तर पनि सोचे जस्तो धमाका गर्न चाहिँ सकिरहेको छैन भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाको आज समय चाहिँ लगभग आजको दिनसम्ममा आइपुग्दा 31 दिनमा पाइला टेकेको छ यो फिल्मले। र 31 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब 12 करोड 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब हिजोको दिनमा यो चलचित्रको बक्स अफिस कलेक्सन अलिकति गिरावट आएर 4-5 लाख बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका थियौँ। आजको दिनमा पनि त्यति धमाका हुने देखिएको छैन है। इभन बसन्तको पनि आज त्यति धमाका हुँदैन, 2-4 लाख रुपियाँ कमाउँछ। यता अन्जिलाले पनि आजको दिनमा 3-4 लाखदेखि 5 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। खासै अब आगो बाल्ने, धमाका गर्ने, उल्का तहल्का पिट्ने समय यी दुईटै चलचित्रको गएको छ। अन्जिला फिल्म त ब्लकबस्टर मुभी भइहाल्यो, बसन्त चाहिँ लगभग फ्लप हुने सङ्घारमा पुगेको छ। हुन त अन्जिला मुभीको पनि यता चलचित्र विकास बोर्डले भने 7 करोड 50 लाख बराबरको कलेक्सन डाटा निकालेको है। कति अरे? 7 करोड 50 लाख। किन यति आधै कम भयो लगभग भन्ने तपाईँहरूको प्रश्न मनमा हुन्छ भने यहाँनिर अलिकति केही कुराहरू पनि आइरहेको छ, जस्तै बाह्र गाउँको पनि एकदम कम देखिएको छ, त्यसै गरी पूर्णबहादुरको सारङ्गीको, छक्का पन्जाको, राम जाने हाम नजाने है। अब निर्माता प्रोड्युसरहरूले नै अब गडबड गरेका हुन् कि आफै टिकट किने जस्तो गरेर चाहिँ अकुपेन्सी देखाइदिएर त्यो के गरेका हुन् त्यो चाहिँ हामीलाई थाहा छैन। यसको निर्णय सत्य तथ्य के हो तपाईँहरूले नै निर्णय गरिदिनु होला। यसमा चाहिँ मैले खासै केही भन्न चाहिनँ, किनभने घोटाला दुई नम्बरी भनेको जहाँ पनि हुनसक्छ, हुँदैन भनेर भन्न पनि मिल्दैन, तर भयो भनेर अब प्रमाणै देखाउन पनि सकिँदैन। त्यही कारणले गर्दा अब भएको हुनसक्छ अथवा नभएको पनि हुनसक्छ, भन्न सकिँदैन। तर चलचित्र यति बेला अन्जिलाको विषयमा कुरा गर्ने हो भने चाहिँ अन्जिला चाहिँ ब्लकबस्टर मुभी हो भनेर भन्न चाहिँ सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो, पिताम्बर, कर्मा, बसन्त अथवा अन्जिला, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अनि तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.